बाह्य हस्तक्षेपहरू छन्, त्यति मात्रै होइन, त्यो मात्रै हुँदा केही हुने थिएन। देशभित्रै भनौँ न यो संविधानले, संविधान सभाले नेपालका जातिहरूलाई पहिचान दिन सकेन। राज्यलाई धर्मनिरपेक्षता बनायो र व्यवहारिक रूपमा त्यो धर्मनिरपेक्षता भनेको क्रिस्चियन सापेक्षता देखियो। राज्यले सम्झौता गरेर आउँदाखेरि धेरै विदेशीहरूको स्वार्थ बोक्ने एजेन्डाहरू चाहिँ माओवादीले बोकेर ल्याए। नेपाल सरकार चाहिँ घुमाउरो पाराले इन्डो पेसिफिक रणनीतिको जालभित्र पसिसकेको छ, जुन बिल्कुल हानिकारक र गलत कुरा हो। मुख्य रूपमा इन्डो पेसिफिक रणनीति चीनको विकास र वृद्धिलाई रोक्ने कुरामा केन्द्रित छ। प्रशान्त महासागर क्षेत्रका मुलुकहरू र हिन्द महासागर क्षेत्रका मुलुकहरूको शक्ति सामर्थ्यलाई प्रयोग गरेर संयुक्त राज्य अमेरिका चीनको आर्थिक विकास, यसको राजनीतिक विकासलाई रोक्न चाहन्छ र सकेसम्म यसलाई कुनै न कुनै प्रकारको द्वन्द्वमा पनि फसाउन चाहन्छ। नेपाल मार्फत कथित स्वतन्त्र तिब्बतको आन्दोलनलाई चर्काउने र चीनलाई युद्धमा झोस्ने संयुक्त राज्य अमेरिकाको एउटा प्रयत्न रहेको छ। आफ्नो भूमि फ्री टिबेट मुभमेन्टको निम्ति सहज बनाउँदै लानुपर्छ। अहिले जति सहज बनाएको छ योभन्दा सहज बनाऊ, सहज बनाऊ, सहज बनाऊ, यही हो सेन्ट्रल रोल। यदि यस्तो भयो भने हामीले हाम्रो स्वतन्त्रता, हाम्रो मुलुकको शान्ति, हाम्रो मुलुकको स्थिरता गुमाउनेछौँ र हाम्रो मुलुक भनौँ विदेशी शक्ति राष्ट्रको साँघुरो स्वार्थको खेल मैदान बन्न पुग्नेछ। हामी नेपालीलाई पनि थाहा छ, हामी बहुधार्मिक नेपाल मुलुकमा हामीले कसरी अन्य धर्मलाई सम्मान गर्नुपर्छ, के गर्यौँ भने अन्य धर्मका साथीहरूको मित्रहरूको मन कुणिन्छ, के गर्दा अन्य धर्मावलम्बीको मन चङ्गा हुन्छ, हामीलाई थाहा छ। तपाईँले कुनै उपदेश दिनु पर्दैन। सबै मुख्यमन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरू, तपाईँ सांसदज्यूहरूलाई म नमस्ते गर्छु भन्छु, यो उपदेश तपाईँले आफ्नो मुलुकमा प्रयोग गर्नुहोस्। तपाईँहरूलाई नेपालमा आगो बालेर त्यसमा रोटी सेकेर फेरि मोदीजीलाई तेस्रो पटक प्रधानमन्त्री बनाउने कुनै हक छैन। सार्वभौमिक सत्ता र राजकीय सत्ताका मालिक जनता हुन् र जनताको मातहत व्यक्ति र संस्थाले बस्नुपर्छ भन्ने जुन 65 साल 63 सालको उपलब्धि हो, त्यसलाई मानेर को को आउने हुन् भन्ने आधारमा नै भोलि यो देश बचाउने अभियानमा संलग्न हुनेहरूले समाजमा भूमिका पाउनेछन्। सात दल भए पनि हामीलाई उहिले नै जब सात दल भनौँ 62 साल 63 सालमा आएर संविधान आइसकेपछि त हाम्रो त नाम निशाना नै मेटिहाल्यो नि ठुला दलहरूले, हाम्रो कुनै अर्थै रहेन। पछि केपी ओली जस्ता निरङ्कुशवादीहरूले देशको लोकतन्त्र भनौँ समावेशी लोकतन्त्र भन्ने, समावेशी भनेको जातीय, क्षेत्रीय, लिङ्गीय, जातपातीय आधारमा मात्रै समावेशी होइन, पोलिटिकल आधारमा पनि समावेशी हो।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि नेकपा मालेका महासचिव सीपी मैनालीज्यू हुनुहुन्छ। स्वागत छ सर यहाँलाई PNP खबर .com।
बहुत धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? कसरी चलिरहेको छ तपाईँको दैनिक दिनचर्याहरू?
अब हामी नेकपा मालेलाई अहिलेको सन्दर्भमा एउटा अपोजिसन पार्टीको रूपमा अब सरकारले गरेका जनता राष्ट्रका हित विपरीतका कामहरूको विरुद्धमा जागृत गर्ने एक, अब त्यस क्रममा होइन अब सम्पर्कमा आएका जनसमुदायहरूलाई पार्टीका विभिन्न जनवर्गीय सङ्गठनहरूमा पार्टी सङ्गठनमा सङ्गठित गर्ने, पार्टी सङ्गठनलाई विस्तार गर्ने, सुदृढ गर्ने यो पहिलो काम हो। यसमा अब केन्द्रीय कमिटीको नेतृत्वमा हाम्रा सबै प्रदेश कमिटीहरू र सबै जिल्ला कमिटीहरू क्रियाशील छन् अथवा क्रियाशील बनाइँदैछ, एक कुरा। दोस्रो कुरो, यस प्रकार पार्टीलाई होइन एउटा सरकारका गलत कामहरूको विरुद्धमा जागृत गर्दै र परिवर्तनको निम्ति, राम्रोको निम्ति सङ्गठित गर्दै जाने कुरो प्राथमिक हुँदाहुँदै पनि अहिले देशको राजनीति अत्यन्त सकसपूर्ण ढङ्गले अघि बढिरहेको छ।
हजुर।
बाह्य हस्तक्षेपहरू छन्, त्यति मात्रै होइन, त्यो मात्रै हुँदा केही हुने थिएन। देशभित्रै भनौँ न यो संविधानले, संविधान सभाले नेपालका जातिहरूलाई पहिचान दिन सकेन, संविधान सभाले दिन सकेन।
अब तपाईँहरूले पनि 9 दलसहित एउटा सङ्घर्षको कार्यक्रमै तय गर्नुभएको छ, तर राष्ट्रिय पार्टी नबनिसकेको अवस्थामा तपाईँहरूको आवाज चाहिँ अलिकति दबिएर बसेको देखियो नि, प्रभावकारी हुन सकेन नि।
सुन्नुहोस् न, ठिक म भन्छु, ठिक छ, यो त कुनै होइन, बिस्तारै आवाज ठुलो हुँदै जान्छ। मैले भनेको देशभित्र अहिले समस्या के छ भने देशभित्र संविधान सभाले संविधान मार्फत पहिचान दिन नसकेकोले गर्दा जातीय द्वेष, जातीय अन्तर्विरोध, जातीय द्वन्द्व छ र भित्रभित्रै भुसको आगो चाहिँ बढ्दैछ। एक दोस्रो, संविधान सभाले अथवा संविधान मार्फत राज्यलाई धर्मनिरपेक्षता बनायो र व्यवहारिक रूपमा त्यो धर्मनिरपेक्षता भनेको क्रिस्चियन सापेक्षता देखियो। त्यो धर्मनिरपेक्ष त देश हुन सकेन, क्रिस्चियन सापेक्ष भयो र बिल्कुल अस्वाभाविक ढङ्गले देशका विभिन्न धर्म जाति समुदायका मान्छेहरूमा इसाईकरण, क्रिस्चियनीकरण बढिरहेको छ। यो पनि अस्वाभाविक हो। यसले पहिचानलाई खण्डित गर्दै यसलाई विलिन गर्छ र मानसिकतामा चेन्ज ल्याएर देशलाई औपनिवेशिक बनाइदिन्छ, होइन। एक दोस्रो कुरा बढिरहेको छ। अब तेस्रो कुरा अब तपाईँ भन्नुहुन्छ भने सरकारले अब एउटा मधेस स्वतन्त्र देश भनेर लड्ने विखण्डनकारी शक्तिलाई 11 बुँदे सम्झौता गरेर
मूलधारको राजनीतिमा ल्याइसकेको छ।
यसमा ल्याउन खोजेको छ। ल्याउनु त राम्रै हो, तर उसले सरकारले जुन सम्झौता गर्यो त्यो 11 बुँदेमा विगतमा तिनीहरूले गरेको गलत कुराहरूको बारेमा कुनै पश्चाताप छैन। त्योभन्दा पनि ठुलो कुरा के छ भने यो 11 बुँदे मार्फत सरकारले मधेस स्वतन्त्र देश हो भन्ने कुरालाई स्वीकार गरेको छ। के कसरी भन्दा उसले मधेस स्वतन्त्र देश पक्षधर शक्तिहरूलाई लोकतान्त्रिक शक्तिको रूपमा मानेको छ, जबकि नेपालमा मधेस भन्ने कुनै नेपालभन्दा अलग कुनै टेरिटोरी छँदै छैन र मधेस चाहिँ नेपालको एउटा भन्न अखण्ड अविभाज्य भूमि हो, होइन।
हजुर,
त्यसलाई स्वतन्त्र मधेस स्वतन्त्र देश, मधेस स्वतन्त्र गठबन्धनलाई सरकारले लोकतान्त्रिक शक्ति भन्नु सरकारले विखण्डनलाई स्वीकार गर्नु हो। यो एकदम खतरनाक कुरा छ र यो समयक्रममा यो जुन जनअभिमतद्वारा यो स्वतन्त्र मधेस लाई को सन्दर्भमा फैसला गर्ने भन्ने पनि भावना पाइन्छ 11 बुँदेमा। एक दिन जब त्यो शक्ति जनमत पार्टी आफ्नो शक्ति बढाएर अनुकूल समय पाउँछ, उसले राजनीतिक ढङ्गले नै मधेस स्वतन्त्र देश हो, यसमा जनमत सङ्ग्रह गर भन्ने आवाज लिएर उठ्ने एउटा खतरा छ। तेस्रो कुरा। चौथो कुरा, यो सरकारले विभिन्न संविधान संशोधन गर्न चाहने विभिन्न शक्तिसँग के विषयमा संविधान संशोधन गर्ने हो भन्ने कुरा प्रश्न नगरिकन संविधान संशोधन गर्ने कबुल गरेको छ, होइन। चौथो कुरा यो किसिमका कुराहरू आएका छन्। त यसले समयक्रममा यो विवाद चाहिँ एउटा द्वन्द्वमा परिणत हुने खतरा छ। र लास्टली भन्नुहुन्छ भने लास्टली पाँचवटा छ, लास्टली भन्दैछु कि यो सरकारले संविधानमा नलेखेकै प्रावधान नलेखेकै भनौँ न अथवा संविधानमा नभएको व्यवस्थालाई दुरुपयोग गर्दै एउटा पार्टी नेकपा माओवादी नेकपालाई प्रतिबन्धित गरेको छ र त्यो नेकपा माओवादी चाहिँ अहिले हिंसात्मक गतिविधि गरेको छ, चाहे त्यो पैसा सङ्कलन गर्न होस् चाहे अन्य कामहरूको निम्ति, जुन व्यवहारसँग नेकपा माओवादी सहमत हुन सक्दैन, सहमत छैन, होइन।
तपाईँले यहाँ सुरुमा उठाउनु भएको कुरा, हजुर,
तर पनि उसलाई भनौँ न वार्ताको माध्यमद्वारा एउटा पिस एन्ड डेमोक्रेसीमा ल्याउने कोसिस गर्नुपर्नेमा यो सरकारले पहिले प्रतिबन्ध लगाएर जुन गतिविधि गर्यो यसले सरकार र त्यो दलबिचको द्वन्द्व बढेको छ। र यो भोलि कहीँ यो हिजो जुन ढङ्गले माओवादीलाई एउटा दक्षिणको छिमेकीले शरण दिएर, उनीहरूलाई सूचना दिएर, उनीहरूलाई सेल्टर दिएर, उनीहरूलाई खानपिन दिएर, उनीहरूलाई पैसा दिएर, उनीहरूलाई अनुकूलता शक्ति वृद्धि गर्ने अनुकूलता सुयोग जुटाइदिएर माओवादी आन्दोलन 2062 सालसम्म एउटा भनौँ न एउटा ठुलो फर्मिडेबल भनौँ न एउटा बलियो शक्तिको रूपमा अगाडि आएर राज्यले सम्झौता गरेर आउँदाखेरि धेरै विदेशीहरूको स्वार्थ बोक्ने एजेन्डाहरू चाहिँ माओवादीले बोकेर ल्याए। त्यस्तै अहिले पनि जुन ढङ्गले होइन यो वर्तमान सरकारले यो सरकारलाई संविधानमै नभएको प्रावधान प्रयोग गरेर प्रतिबन्ध गरेको छ, यसले कहीँ त्यही स्थितिमा त पुर्याउने होइन। यी चारवटा द्वन्द्वका फ्याक्टरहरू देशमा छन्। यही बिचमा जस्तो भनौँ, अब एउटा भनौँ, भर्खरै अस्ति भारतको एकजना नेता आएर हामी असंलग्न परराष्ट्र नीतिबाट हट्यौँ, अब हामी आफ्नो स्वार्थ आफ्नो हित अनुसार जोसँग पनि जे कुरामा पनि समझदारी मिलाएर जान सक्छौँ भन्ने किसिमको वक्तव्य दिए। त त्यो वक्तव्य दिनुको माने यो त्यसलाई पुष्टि गर्नु हो कि भारत इन्डोपेसेफिक रणनीतिको रणनीतिक साझेदार बनेको छ, जो कि हिजो नन एलाइन थियो। ऊ यो इन्डोपेसेफिक रणनीति भनेको एउटा अर्धसैनिक राजनीतिक भनौँ न एउटा भनौँ न रणनीति हो, अर्धसैनिक अर्ध सिभिलियन रणनीति हो।
हजुर।
वास्तवमा यो एक किसिमको भनौँ न अर्धसैनिक गठबन्धन पनि हो, जसमा कुनै नन एलाइन कन्ट्रीहरू सामेल हुन सक्दैनन्, भएका थिएनन् हिजो पनि, अब पनि हुन सक्दैनन्। तर यो यसमा भारत संलग्न भएको छ। ऊ त्यसरी एउटा सुपर पावरको अर्धसैनिक गठबन्धनमा सरिक भयो र भारत पनि, वेस्टहरू पनि, अमेरिका पनि नेपाललाई त्यही रणनीतिभित्र छिराउन खोजिरहेका छन् र नेपाल सरकार एक किसिमले भन्नु भने छिरिसकेको छ।
अमेरिकी प्रतिवेदनले त त्यो देखाइसक्यो नि।
त्यो उसले भनेको छ। त्यति मात्रै न, खुदै नेपालले पहिले निशर्त रूपमा अमेरिकाको माध्यमबाट आएको भनौँ न 56 अरब नेपाली रुपियाँको जुन अनुदान थियो, त्यो निशर्त अनुदान त्यो स्वीकार गरौँ। पछि इतिहासमा नभएको, परम्परामै नभएको व्यवहार देखाउँदै संयुक्त राज्य अमेरिकाले नेपाल त्यो 56 अरब नेपाली रुपियाँको अनुदान प्रयोग गर्न दुईटा शर्त पालन गर्नुपर्ने कुरा अगाडि सार्यो र नेपाल सरकारले ती शर्तलाई स्वीकार गर्यो। यस प्रकार नेपाल सरकार चाहिँ घुमाउरो पाराले इन्डोपेसेफिक रणनीतिको जालभित्र पसिसकेको छ, जुन एक बिल्कुल हानिकारक र गलत कुरा हो। त्यो जुन जब भारत संयुक्त
यो इन्डो पेसिफिक भुमरीमा नेपाल फस्ने हो भने अब यसको परिणाम चाहिँ के आउँछ?
होइन यो परिणाम भनेको पहिलो कुरा त यो संयुक्त राज्य अमेरिकाको सेमाई मिलिटरी प्याक्ट हो, सेमाई मिलिटरी प्याक्ट हो। उनको जुन त्यो इन्डोपेसेफिक रणनीति सम्बन्धमा जुन पेपर जुनमा प्रकाशित गरेका छन् त्यसलाई हेर्ने हो भने प्रष्टै देखिन्छ त्यो एउटा राजनीतिक र सामरिक रणनीति हो।
हजुर।
र राजनीतिक सामरिक रणनीतिमा पसेर नेपालले आफ्नो स्वतन्त्रता सार्वभौमसत्तामाथि एउटा खतरा निम्त्याएको छ, होइन। यसले नेपालले एउटा अतिमहाशक्ति मुलुकको सामरिक र राजनीतिक स्वार्थमा ज्योति नारिने गलत काम सुरु गरेको छ। यो एकदम गलत कुरा हो। यसले यस्तो भएर होइन एकपछि अर्को गर्दै त्यो जुन ढङ्गले इन्डोपेसेफिक रणनीतिमा नेपाललाई छिराइएको छ र त्यो रणनीति अनुसार नेपाल जति नेपालमाथि स्वतन्त्र आचरण गर्ने कुरामा अवरोध हुँदै जान्छ त्यति नेपालको अरू छिमेकीहरूसँगको सम्बन्ध बिग्रिन सक्छ। यस्तो भनौँ, मुख्य रूपमा इन्डोपेसेफिक रणनीति चीनको विकास र वृद्धिलाई रोक्ने कुरामा केन्द्रित छ। प्रशान्त महासागर क्षेत्रका मुलुकहरू र हिन्द महासागर क्षेत्रका मुलुकहरूको शक्ति सामर्थ्यलाई प्रयोग गरेर संयुक्त राज्य अमेरिका चीनको आर्थिक विकास, यसको राजनीतिक विकासलाई रोक्न चाहन्छ र सकेसम्म यसलाई कुनै न कुनै प्रकारको द्वन्द्वमा पनि फसाउन चाहन्छ। उसको यो देखिन्छ उसको रणनीति र तदनुरूप जुन काम भइरहेका छन्, जस्तो कि विभिन्न उसको दक्षिण चीन सागरको समुद्री क्षेत्रमा रहेको डिबेटमा अब बाहिरिया मुलुक भए पनि अमेरिकाले आफ्नो सुँड घुसाएको छ र त्यहाँ मान्छेलाई उचाल्ने पछार्ने काम शक्तिहरूलाई गरिरहेको छ। हङकङमा जुन डिबेट जुन ढङ्गले अब कोही त्यहाँका स्थानीय आन्दोलनमा प्रवेश गरेर त्यसलाई हिंसात्मक बनाउने प्रयत्न भइरहेको छ। 1970मै संयुक्त राज्य अमेरिकाले चीन एक हो र mainland China is the main China र ओन्ली चाइना र ताइवान चाहिँ तिब्बतको अभिन्न अङ्ग हो भनेर मानिसकेको छ। तदनुरूप अमेरिकाले ताइवानसँगको डिप्लोमेटिक रिलेसन काटी तोडिसकेको छ र संयुक्त राज्य अमेरिका संयुक्त युएनओले संयुक्त राष्ट्र सङ्घले समेत जनगणतन्त्र चीनलाई नै वैधानिक चीनको प्रतिनिधि मानेको छ। त यस्तो स्थितिमा पनि उनीहरू एउटा कानुन बनाएर तिब्बतसँग ताइवानसँगको सम्बन्धलाई कायम राख्ने र भनौँ तिब्बतको सेक्युरिटीमा अमेरिकाको जिम्मेवारी भएको गफ छाँटेर अब तिब्बतलाई सधैँभरि भनौँ मुख्य भूमि चीन अथवा आफ्नो मुलुकबाट विच्छिन्न गर्ने प्रयत्नमा ऊ लागेको छ। यी विभिन्न कुरामा चाहिँ भोलि चीन युद्धमा कहाँबाट फसाउन सकिन्छ, फस्न सक्छ, त्यो बाटो उनीहरूले हेरिरहेको देखिन्छ। अब उनीहरू सुदूरपश्चिम चिनमा त्यहाँको सिन्च्याङ क्षेत्रमा उइगुर नेसनलिटिजहरूलाई विखण्डनकारी गतिविधिमा उनीहरूले उरालिरहेका छन्, उचालिरहेका छन्। त्यही धेरै पोइन्टहरूबाट मैले अघि नै भने हङकङ, ताइवान, सिन्च्याङ यीबाट पनि चिनलाई युद्धमा फसाउने प्रयत्न भइरहेको छ र त्यहाँ सम्भव नहुँदा उनीहरूलाई सबभन्दा सम्भव चाहिँ नेपाल मार्फत कथित स्वतन्त्र तिब्बतको आन्दोलनलाई चर्काउने र चिनलाई युद्धमा झोस्ने संयुक्त राज्य अमेरिकाको एउटा प्रयत्न रहेको छ। त्यही प्रयत्नकै कारण, त्यही प्रयत्न गरिरहेकै हुनाले भनौँ गत साल 2075 को पुसतिर संयुक्त राज्यको फरेन डिपार्टमेन्टले नेपालको परराष्ट्र मन्त्री प्रदीप ज्ञावालीलाई निमन्त्रणा गरेपछि र उहाँहरूको न्युयोर्कमा भएको पहिलो बातचितमै चाहिँ नेपालले इन्डो पेसिफिक क्षेत्रमा महत्त्व सेन्ट्रल रोल खेल्नुपर्छ भनेर अफर गर्यो, होइन। अब नेपाल जस्तो मुलुकले के को सेन्ट्रल रोल खेल्ने, त्यो अरू केही होइन कि नेपाल ती फ्री टिबेट मुभमेन्टको निम्ति नेपाल नै सबभन्दा सजिलो ठाउँ हो, होइन।
नेपाललाई प्रयोग गर्नु खोजेको।
जहाँ नेपालबाट तिब्बतमा जाने बाह्रै महिना आइजाइ गर्ने धेरै घाँटी पासेसहरू छन्। नेपाल चाहिँ डाइरेक्टली तिब्बतको मुख्य क्षेत्र लासा र त्यसको विकसित क्षेत्र राजधानीको दक्षिणमा पर्छ, नजिकै पर्छ र यहाँबाट नै उनीहरूलाई चिनको विरुद्धमा हिट एन्ड रनको ट्याक्टिक्सले गतिविधि चलाउन सजिलो हुन्छ, चिनलाई युद्धमा फसाउन सजिलो हुन्छ। त्यसकारण अमेरिकाको जोड के हो भने नेपालले आफ्नो भूमि फ्री टिबेट मुभमेन्टको निम्ति सहज बनाउँदै लानुपर्छ। अहिले जति सहज बनाएको छ योभन्दा सहज बनाऊ, सहज बनाऊ, सहज बनाऊ, यही हो सेन्ट्रल रोल। यदि यस्तो भयो भने हामीले हाम्रो स्वतन्त्रता, हाम्रो मुलुकको शान्ति, हाम्रो मुलुकको स्थिरता गुमाउनेछौँ र हाम्रो मुलुक भनौँ विदेशी शक्ति राष्ट्रको साँघुरो स्वार्थको खेल मैदान बन्न पुग्नेछ, होइन, जुन नेपालको निम्ति अत्यन्त हानिकारक छ, होइन। हो यस्तो किसिमले अब यी शक्तिहरू जस्तो यस प्रकारले नेपालप्रति पश्चिमाको विशेष गरिकन संयुक्त राज्य अमेरिकाको, इन्डियाको खुब इन्ट्रेस्ट बढिरहेको छ। किनभने इन्डियाले यहाँ आएर भनिसक्यो कि हामी असंलग्न भएनौँ, हामी आफ्नो स्वार्थले अरूसँग एलाइन्ड भइसकेका छौँ। यो दुनियाँलाई थाहा छ कि भारत चाहिँ इन्डो पेसिफिक रणनीतिमा को स्ट्राटेजिक पार्टनर बनिसकेको छ। उनीहरू चिनलाई कन्टेन गर्न, घेर्न र उसलाई द्वन्द्वमा फसाउन उनीहरू मिलेर काम गरिरहेका छन् र त्यसको निम्ति नेपालमा उनीहरू आफ्नो हस्तक्षेप गतिविधि बढाएका छन्। हो यस्तो स्थितिमा जब यी शक्तिहरू नेपालमा अघि मैले उल्लेख गरेका पाँचवटा द्वन्द्वका फ्याक्टरहरू, तत्त्वहरू छन्, यी पाँचवटा मध्ये कुनै न कुनैलाई या सबैलाई उनीहरूले उचालिदिन सक्छन् र देश द्वन्द्वमा जान सक्छ।
अब जस्तो सुरुमा तपाईँले उठाउनु भएको जातीय द्वन्द्वको कुरा गरिरहँदा पछिल्लो समय बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी पार्टी मिलेर समाजवादी पार्टी नेपाल बनेको छ र यसले फेरि 11 प्रदेश जातीयताको आधारमा 11 प्रदेशको एजेन्डा पनि उठाएको छ।
जातीय त्यही
यो यसकै कडीको रूपमा हो।
हो यसैकै कडी यो के हो भने मैले भने जातीय द्वन्द्व बढो, मैले एउटा भने अब पहिचान नदिने खसवादी शासकहरूको अहङ्कारवादी नीति हो, गलत छ। पहिचान संविधानले दिन सकिन्छ। जातीय नामधारी प्रदेश लिम्बुवान, खम्बुवान, तमुवान, नेवा, मगरात, थरुहट आदि इत्यादिको नामबाट पहिचान दिन नेपालमा उचित छैन। यो नेपालको सुरक्षा हितको निम्ति अनुकूल छैन र त्यस्तै एक मधेस एक प्रदेश या दुई प्रदेश बनाएर छुट्याउनु पनि राष्ट्रिय अखण्डताको निम्ति बिल्कुल प्रतिकूल, हानिकारक छ। तर यसको माने यो होइन कि नेपालमा रहेका चार जातिका, चार वंशका अथवा चार नस्लका, आर्य नस्ल, मङ्गोल किराँत नस्ल, द्रविड नस्ल र पूर्व द्रविड मनो खमेर नस्लका यहाँ 50-60 इथनिसिटीहरू हौला, जस्तो नेवार, राई, लिम्बू, मगर, तामाङ, गुरुङ, अब भनौँ शेर्पा, थकाली, अब बिचमा रहेका तराईमा रहेका थारू, दनुवार, धिमाल, कुमाल, त्यस्तै राजवंशी, गनगाई, मेची, कोच, धिमाल, यी तराईका जनजाति अथवा किराँत मूलका जातिहरू भए, होइन। त्यस्तै अब भनौँ न द्रविड मूलका उराउ, मुन्डा, किसान, झाँगडहरू भए, पूर्व द्रविड मूलको सतार भए, यस्तै हामी 60-70वटा जति इथनिसिटी हुला। माने यस्ता समुदाय हुन् जसको आफ्नो धर्म छ, भाषा छ, संस्कृति छ र संस्कार छ र यिनैको मान्यताको निम्ति पहिचान खोजेको हो। त्यस कारण पहिचान is a must, यो चाहिन्छ, न्यायोचित कुरा हो, यसलाई संविधानबाट दिनुपर्ने हो, प्रदेशबाट नामबाट दिन सकिने अवस्था छैन। मैले धेरै व्याख्या गरिनँ, एकता अखण्डताको निम्ति अनुकूल छैन, किनभने मैले यति नै भने। तर संविधानबाट पहिचान पनि नदिएको हुनाले अहिले मधेसी समुदाय होस् या जनजातिहरू होस्, खस मूलका शासकहरूसँग उनीहरूको विरोध छ र यो विरोध एउटा जातीय द्वन्द्वको रूपमा छ। यो भित्रभित्रै भुसको आगो चाहिँ बढिरहेको छ। अब त्यसैको एउटा पार्टको रूपमा अब यो स्वतन्त्र मधेस प्रदेश होइन को एउटा अभियान छँदैछ। संविधान संशोधन पनि त्यसैको पार्ट भएकोले त्यसका एक्टरहरू जो अघि तपाईँले उल्लेख गर्नुभयो, दुईवटा दल मिलेर एउटा दल बने र उनीहरूले जातीय नामधारी प्रदेश 11 प्रदेशको निम्ति लड्ने उनीहरूले एलायन्स गरेका छन् होइन। त यी कुराहरू त अगाडि देखिएका छन्। भोलि यो इन्डो वेस्ट गठबन्धनको हिसाबले मात्रै होइन, संयुक्त राज्य अमेरिका आफ्नो इन्ट्रेस्टले, अरू पश्चिमा मुलुकहरू आफ्नो आफ्नो पहलबाट र भारत आफ्नो पहलबाट यहाँ गतिविधि गरिरहेका छन् र उनीहरूले काहीँ न काहीँ यो अघि मैले भनेका पाँचवटा द्वन्द्वका फ्याक्टरहरू होइन लाई उनीहरूले प्रभोग गर्नेछन्, उचाल्नेछन्। त्यही कारण देश अहिले इतिहासमा कहिल्यै नभएको द्वन्द्वको मुखमा छ होइन।
यो सँगसँगै अहिले नेकपा जुन दुई तिहाईको सरकार एउटा शक्तिशाली सरकार बनेको छ, यही सरकारले फेरि जति पनि निर्णय गर्छ त्यो निर्णयबाट फेरि जनताको विरोध भइसकेपछि आफै ब्याक हुनु परिरहेको अवस्थामा पछिल्लो समय सत्ता परिवर्तनको विषय पनि उत्कर्षमा पुगेको थियो। अब यो सत्ता परिवर्तन सँगसँगै जसरी दुई अध्यक्ष हुनुहुन्छ पार्टी बिचको, उहाँहरू बिच भएको एउटा गोप्य सहमति पनि बाहिरिसकेको अवस्थामा चाहिँ अब यो सत्ता परिवर्तनको विषय भइरहँदा भारतीय गुप्तचर संस्थाका प्रमुख नेपाल आउनुले चाहिँ कस्तो किसिमले हेर्न सकिन्छ?
अनि एउटा अलिक मैले अघि नै भने होइन, अब देशका यी द्वन्द्वका पाँचवटा फ्याक्टर, अब अति महाशक्ति र नजिकको छिमेकीको नेपालमा चासो राख्ने, चलखेल गर्ने, हस्तक्षेप गर्ने उनीहरूका स्वार्थहरू मैले चर्चा गरेँ। उनीहरूले यी पाँचवटा अहिले उल्लेख गरेका कुरालाई उचाल्न सक्छन्, त्यो पनि मैले भने। त्यस कारण यो देशभित्रका फ्याक्टर र बाहिर फ्याक्टर मिलेर देशमा द्वन्द्व बढ्ने खतरा छ होइन। र यो खतरालाई रोक्नको निम्ति वास्तवमा देशका सबै खाले राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी, कम्युनिस्ट, देशभक्तहरूले देशका ज्वलन्त समस्याहरूको देशमुखी समाधानमा सहकार्य गर्नुपर्ने बेला हो, चुनावकै बेलादेखि होइन। अब त्यस बेला भएन। अब यो नेकपाले यत्रो विपुल बहुमत ल्यायो। यदि यो पार्टी मार्क्सवादी पार्टी हुन्थ्यो भने, यदि यो पार्टी त्यो निश्चित रूपमा त्यो एउटा प्याट्रियोटिक हुन्थ्यो होइन। त्यसले प्याट्रियोटिक हुन्थ्यो भने उसले देशका सबै प्याट्रियोटहरू जो अघि मैले भनेको राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी, कम्युनिस्ट समूहहरूमा छन्, ती राष्ट्रवादीहरूसँग त्यसले सहकार्य गर्थ्यो। सरकार तिनीहरूको मात्रै भए पनि उनीहरूसँगको बातचित छलफलपछि देशमा गर्नुपर्ने, राष्ट्रियतालाई बलियो बनाउन गर्नुपर्ने साना मसिनादेखि ठुला कामहरू, अर्थतन्त्रलाई बलियो बनाउनेको निम्ति उत्पादनलाई प्रमोट गर्ने, रोजगारीलाई प्रमोट गर्ने होइन, बाहिर जाने मान्छेलाई देशभित्रै राख्ने, आयात घटाउने, निर्यात बढाउने, देशको भनौँ न ऊर्जा स्रोत बढाउने, भनौँ एकमुखी भारतमाथि निर्भर भएर तेस्रो मुलुकमा जाने स्थितिलाई चाँडै अन्त गर्ने, चिनसँग गरेको सम्झौतालाई चाँडै अपरेसनमा ल्याउने होइन। जस्तो राष्ट्रपति गएको टाइममा सही भए पनि अहिलेसम्म कागज त्यो भनौँ न प्रोटोकलको कागज आदान प्रदान भएका छैनन् र त्यो बाटो प्रयोग गर्ने स्थिति अझै बनेको छैन, त्यो चाँडो गर्ने होइन। अब यी विभिन्न किसिमको काम गर्दै अब चिनले जुन बेल्ट एन्ड रोड इनिसिएटिभ सुरु गरेको छ त्यो बिल्कुल भनौँ एउटा आर्थिक राजनीतिक परियोजना हो, त्यो सामरिक स्वार्थसँग गाँसिएको देखिन्न होइन, मैले पनि पढेको छु, देखिन्न। र त्यस अन्तर्गत अब चिनको एकदमै स्पष्ट कुरा छ, सबैले आफ्नो हित अनुसार मिलेर लगानी गरौँ, मिलेर विकास गरौँ, सबैलाई बराबर फाइदा हुने गरी विन विन पोजिसनमा काम गरौँ। हामी माने चिनियाहरू यो बिआरआई लागू गर्दा, बिआरआईको प्रोजेक्ट लागू गर्दा हामीहरू अन्तर्राष्ट्रिय नर्म्सहरू मान्छौँ, डेमोक्रेटिक नर्म्स मानेर जान्छौँ, हामी ट्रान्सप्यारेन्ट हुन्छौँ होइन। हामी यो बिआरआई मार्फत कुनै पनि मुलुक चाहिँ ऋणको जालोमा नपसोस् भनेर हामी सजग छौँ र हरेक मुलुकले बिआरआईको प्रोजेक्ट अन्तर्गत, बिआरआईको योजना अन्तर्गत कुनै पनि प्रोजेक्ट परिचालन गर्दा उनीहरूले प्रोडक्टिभ, उत्पादनशील, उत्पादक प्रोजेक्टहरू परिचालन गरून्। ती मुलुकहरूले भ्रष्टाचार नगरिकन हैन, त्यसको पैसाको पूर्ण सदुपयोग गरिकन काम गरून् भन्ने हामी चाहन्छौँ, हैन। त्यसो गर्यो भने कुनै पनि मुलुक भनौँ ऋणको जालोमा पस्नै सक्दैन, हैन। यस्तो किसिमको छ र हामीले 2017मा नि नेपालले त्यसमा सही गरिसकेको, तर पनि त्यस अन्तर्गत अहिलेसम्म पनि यो सरकारले एउटा पनि प्रोजेक्ट हैन ल्याएको छैन। पछिल्लो पटक यसले 9वटा प्रोजेक्ट प्रस्तुत गरे पनि त्यो प्रोजेक्टमा लगानीको ढाँचा कस्तो हुने हो, मोडालिटी अफ फन्डिङ हैन, कसले कसरी लगानी गर्ने हैन भन्ने विषयमा सरकारको, नेपाल सरकारको स्पष्ट क्ल्यारिटी, त्यो स्पष्टता सहितको प्रस्ताव नभएकोले ती प्रस्ताव त्यत्तिकै टेबलमा थन्किएर बसेका छन्। त्यस कारण यस प्रकारले यो जुन ढङ्गले परिस्थिति भइरहेको छ हैन, यो स्थितिमा अब सरकारले जुन काम गर्नुपर्ने हो त्यो सकेको छैन। उसले एउटा प्याट्रियोटिक मार्क्सवादी नै नभएकोले गर्दा यो प्याट्रियोटिक हुन सकेन। यो प्याट्रियोटिक नै नभएको हुनाले हैन देशका समस्यालाई हल गर्न सकेन र यो उल्टै अब यो चाहिँ जनताको अधिकार खोज्ने, शक्ति प्रधानमन्त्रीमा केन्द्रित गर्ने, अब जनताका समस्याहरू समाधान गर्ने गरी विकास निर्माणमा नलाग्ने, आयात प्रतिस्थापन गर्ने र मुलुकलाई आत्मनिर्भर बनाउने किसिमका प्रोजेक्ट सुरु नगर्ने, रोजगारी दिने प्रोजेक्ट सुरु नगर्ने, साना कुरामा भन्नुहुन्छ भने कृषि, पर्यटन, सेवा क्षेत्र र साना मझौला लघु उद्यमहरूलाई प्रमोट नगर्ने, हैन त देशको राष्ट्रिय पुँजी र जनपुँजीको विकास नगर्ने ढङ्गले यो सरकारले काम गरिरहेको हुनाले, यसको दिशा भएको हुनाले यो सरकारले को काम कार्यबाट जनता पटक्कै सन्तुष्ट छैनन्।
जस्तो एकदमै अब यो जनतामा एक किसिमको वितृष्णा बढिरहेको अवस्थामा जसरी जुन जनताले त्यही शासकलाई सामन्ती भनेका थिए, निरङ्कुश भनेका थिए, अहिले फेरि जनताको लहर त त्यतैतर्फ अगाडि बढिरहेको छ नि। जसरी अहिले पूर्व राजाको सक्रियता पनि एकदमै बढिरहेको छ।
अनि
जसरी पहिला राजावादीसँग भेट्थे, अहिले अलग धार का व्यक्तित्वहरूसँग भेटेर दायरा एकदमै फराकिलो बनाउँदै लगिरहेका छन्।
अनि
यसले चाहिँ अब फेरि राजसंस्था पुनर्स्थापनाको कुरा पनि उठिरहेको छ नि।
एउटा कुरा के हो भने जस्तो यो डबल नेकपा सरकारले अघि मैले भने उल्लेख गरिसकेँ, जसरी नै जसले जनभावना, आफ्नो कमिटमेन्ट, घोषणापत्र, चुनावी घोषणापत्र अनुसार काम नगरेर आफ्नो सत्ता टिकाउने, आफू वरिपरिकालाई खिलाउने पिलाउने, पैसा पुर्याइदिने, अब भनौँ जति पनि माफियाहरू छन्, जति पनि उनीहरूका नजिकका आफन्तहरू छन्, आसेपासे छन्, उनीहरूलाई उनीहरूको धोक्रो पैसाले भरिदिने ढङ्गको जुन काम गरिरहेको छ र यो लोकतन्त्रलाई चुनावतन्त्र, लोकतन्त्रलाई धनतन्त्र, लुटतन्त्रमा जुन परिणत गरिरहेको छ, यसले गर्दा जनता वाक्क भएका छन् र वास्तवमा यो डबल नेकपाले केही गर्ला कि भनेको झन् देशलाई रसातलमा फसाउने भयो। यसले अघि भने जस्ता गलत गलत काम गर्दै रहेको छ, देशलाई डुबाइरहेको छ। अब भन्दै जनता विकल्पको खोजीमा छन्। अब यस्तो स्थितिमा होइन अहिले देशभरिका मान्छेको कर्तव्य के हो भने जो प्याट्रियट छन्, जो लोकतान्त्रिक हुन्, जो प्रगतिशील छन्, उनीहरूको कर्तव्य के हो भने यो अहिले जे जे जुन जुन भनौँ न ज्वलन्त जल्दा बल्दा मुद्दाहरू छन् देशका, ती जल्दा बल्दा विषयहरूमा समस्याहरूको देशमुखी समाधान गर्न चाहने चारै खाले शक्तिहरू, राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी र कम्युनिस्टहरूले सहकार्य गर्न सुरु गर्नुपर्छ। र जहाँबाट जसरी हेर्नुहोस् है, अनि
यसमा पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका हुन्छ कि हुँदैन?
अब एउटा कुरा त्यो उनीहरूले डिसाइड गर्ने कुरा हो। मैले भन्छु, मैले ती राजनीतिक शक्तिहरू जो समाजमा देखिएका छन् उनीहरूले आइदर तिनीहरू उनीहरू चारवटा मैले भनिसकेँ, उनीहरूले ज्वलन्त इस्युहरूको देशमुखी समाधानमा भेला हुनुपर्छ र देश बचाउने काममा उनीहरूले अगाडि बढ्नुपर्छ। अब यो देश बचाउने अभियान भन्नाले मैले अघि भने राष्ट्रियतालाई सुदृढ गर्ने, पहिचान दिने, अब यो विभाजन भनौँ न, यो भनौँ विभाजनमुखी प्रदेशहरू नबनाउने होइन, त्यो जुन माग छ त्यतापट्टि नजाने, हाम्रो सात सिमाना स्थिर गर्ने, कायम गर्ने, सिमानालाई नियमन गर्ने, रेगुलेट गर्ने, नागरिकतालाई कठोर नीति बनाउन लिएर पाउने जतिले पाउन्, नपाउनेकालाई खारिज गर्ने, त्यस्तो आयोग बनाएर अगाडि जाने। अब त्यसरी नै आर्थिक विकासका अघि मैले भने जस्ता रोजगारी बढाउने र आयात बढाउने कामहरूको सुरुवात गर्ने, रातारात नभए पनि आत्मनिर्भर हुने काम गर्ने, हाम्रा साधन स्रोतलाई अधिकतम प्रयोग गरेर अगाडि बढ्ने जस्ता काम गरेर देशलाई बचाउने काममा यो सबै खाले देशभक्तहरूले मैले चारै खाले देशभक्तहरूले सहकार्य गर्नुपर्छ। र त्यो सुन्नुहोस्, मैले सुधाएँ, यो सुन्नुहोस् न, यो सहकार्य गर्ने क्रममा को को शक्ति लाग्ने हुन्?
अब एकैछिन जस्तो अघि हजुर
यो डबल नेकपा त सत्ता लम्ब्याउनको निम्ति विदेशीसँग लम्पसार पर्ने, हुने काम नगर्ने, नहुने काम गर्ने र आफन्तहरूलाई पोस्ने, अब झाडु बढारकुना गरेर झाडु उठाउनलाई 5-5 अरब खर्च गर्ने, अरू 10 अरब ल्याएर त्यस्तै गर्ने, होइन, कुनै अब भनौँ न विकास बजेट पुरा खर्च नगर्ने, अब यति धेरै खर्चालु बनाउने कि देशबाट उठेको राजस्वले पनि साधारण खर्च नपुग्ने, तलब भत्ता सुविधा गाडी तेल आदि नपुग्ने, यति खर्चिलो ढङ्गले जाने र पैसा जनतामाथि चर्को कर ट्याक्स असुलेर चाहिँ मोज मजा भनौँ न यो सुख सुविधा बढाउने, त्यति मात्रै नभएर ठुल्ठुला ठाउँहरूमा होइन, वाइट बडी जस्ता कुरामा, एन्जेल जस्ता कुराहरूमा, अन्य मेलाम्ची जस्ता कुराहरूमा अरबौँ अरबौँको भनौँ न भ्रष्टाचार गर्ने, सत्ताधारी मान्छेले अब कानुन विपरीत प्रोजेक्टहरूलाई विभाजन गरेर आफ्ना कार्यकर्तालाई दिने र सबै ठाउँमा लुट्न आफ्ना कार्यकर्तालाई सहयोग गर्ने ढङ्गले जुन बढिरहेका छन्, यी सारा कुरालाई रोक्नको निम्ति सबै चारै खाले पेट्रियटहरूले साझा कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ र त्यसरी अगाडि बढ्ने क्रममा को को शक्ति देशलाई जोगाउन आउने हुन् होइन, त्यो भविष्यले बताउँदै जान्छ। र देशलाई अहिले
एका थरीले त फेरि यसमा यो सरकार होइन, यो व्यवस्था नै फेर्नुपर्छ भनेर लागिपरेका छन् नि।
अनि अहिले विभिन्नले विभिन्न कुरा भनिरहेका छन्। अहिले म ती सबै कुरामा टिप्पणी गर्दिनँ। म के भन्छु भने देश भत्किरहेको छ र नेकपाले का नीतिहरूले देश भत्किरहेको छ। उनीहरूको विश्लेषण ठिक छैन, उनीहरूको सिद्धान्त ठिक छैन, उनीहरूको ओरिएन्टेसन ठिक छैन, उनीहरूको नियत ठिक छैन, उनीहरू बेइमान छन् र उनीहरू ठग्ने लुट्ने काममा मात्रै लागेका छन्। अब दुई चारवटा राम्रा काम पनि गरेका होलान्, तर यत्रो बिना नराम्रो कामको अगाडि त्यो दुई चारवटा राम्रो कामको कुनै अर्थ रहेन। देशलाई उनीहरूले भनौँ न अब यो बाह्य शक्तिहरूको दोष सार्वभौमिकता, यसको भनौँ न असंलग्न तटस्थ नीतिबाट देशलाई विचलित गरिरहेका छन्। वास्तवमा देश अत्यन्त ठुलो भड्कालोमा फसिरहेको छ। यसबाट यस्तो भड्कालोबाट देशलाई अघि मैले भनेका विभिन्न माध्यमबाट फसेको छ र ती विभिन्न ठाउँमा जुन पोइन्टहरूबाट, विषयहरूबाट जुन देश अधोगतितर्फ लागिरहेको छ, त्यसलाई रोक्नको निम्ति साझा कार्यक्रम बनाएर सबै खाले चारैवटा देशभक्तहरूले उठ्नुपर्छ र त्यसो गरेपछि अब देशका नागरिकहरूलाई उनीहरूले उठाउनुपर्छ। को को उठ्ने हुन्, कसले चाहिँ देशलाई भत्किन बिग्रिन भनौँ न बाह्य शक्तिहरूको रणनीतिको जालोमा पस्नबाट रोक्ने हुन्, कसले देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जोगाउनलाई आउने हुन्, कसले देशमा यो भनौँ न धर्मनिरपेक्षताको नामबाट जुन भनौँ न अस्वाभाविक ढङ्गले क्रिस्चियनीकरण भइरहेको छ र देशको पहिचान सभ्यता संस्कृति चाहिँ डुबिरहेको छ, होइन, त्यो हुनु हुँदैन।
हिन्दू राष्ट्र हुनुपर्छ नेपाल। अब
हिन्दू राष्ट्र भयो भने झन् अर्को द्वन्द्व हुन्छ। हुनुपर्छ के भने धर्मनिरपेक्षता हट्नुपर्छ र देशलाई बहुधार्मिक मुलुक भनेर मान्नुपर्छ, नेपाली समाज धर्म सहिष्णु हो भनेर मान्नुपर्छ र नेपाली यहाँ भ्रम भएर प्रलोभनबाट गरिने धर्मान्तरणलाई रोक्ने व्यवस्था हुनुपर्छ, होइन, र देशमा रहेका सनातनी संस्कृतिहरूलाई रक्षा र प्रवर्धन गर्नुपर्छ। जुन सनातनी संस्कृति यहाँका रैथाने धर्महरू, हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म, मुस्लिम धर्मसँग सम्बन्धित जुन रैथाने संस्कृति, सनातनी संस्कृतिहरू छन्, तिनीहरूको रक्षा र प्रवर्धन हुनुपर्छ। तर यो पक्षमा छु र नेकपा माले सीपी मैनाली कुनै हालतमा देशलाई भनौँ हिन्दू राष्ट्र घोषित गर्नुहुन्न भन्ने पक्षमा छ, किनभने यसले देशलाई झन् अर्को धार्मिक द्वन्द्वमा फसाउनेछ। म तपाईँलाई भन्छु कि त्यसो हुने बित्तिकै देश भनेको बहुधार्मिक मुलुक हो, यसमा विविधता, धार्मिक विविधता पनि छ र यसमा पुरानो धर्म हाम्रो किराँत धर्म हो नेपालको सनातनी धर्म, त्यसपछि हिन्दू धर्म, बुद्ध धर्म र पछि रत्नमल्लको पालादेखि मुस्लिम धर्म पनि यहाँ आएका छन्, यिनीहरूका सम्प्रदायहरू पनि छन्। अब एकचोटि धर्मनिरपेक्ष भनेपछि सबै बराबर भने, अब यो सबै बराबर धर्मनिरपेक्ष भनेर पनि यसलाई क्रिस्चियन सापेक्ष बनाएको हुनाले धर्मनिरपेक्ष चाहिँ क्रिस्चियन सापेक्षता भएको र अस्वाभाविक ढङ्गले क्रिस्चियनिटीको प्रवर्धन बढोत्तरी भइरहेकोले नेपालको पहिचान डुबेर देशै उपनिवेश हुने खतरामा पुगेको हुनाले यो धर्मनिरपेक्षतालाई अविलम्ब तत्कालै संविधानबाट हटाउनुपर्छ। देशलाई बहुधार्मिक मान्नुपर्छ, धर्म सहिष्णु मान्नुपर्छ र सनातनी असल संस्कृतिलाई बढाउनुपर्छ। तर यदि कसैले यसलाई जोगाउने नाउँमा हिन्दूहरू यहाँ 70-80% छन् भन्ने नाउँमा हिन्दू राष्ट्र घोषणा गर्छन् भने प्रष्टत तपाईँ देख्नुहुन्छ यहाँ द्वन्द्व, धार्मिक द्वन्द्व बढ्नेछ र त्यो धार्मिक द्वन्द्वमा जो हाम्रो किराँत धर्म मान्नेहरू जो नेपालको पूर्व पश्चिमतिर फैलिएका छन्, प्राचीन धर्म संस्कृतिका अधिकारी हुन्, प्राचीन सभ्यताका मालिक हुन्, होइन, नेपालको निर्माण र एकता अखण्डतामा त्यो धार्मिक त्यो जनसमुदायको अत्यन्त ठुलो योगदान छ। उनीहरूको भावनामा ठेस पुग्ने गरी र उनीहरू हेपिए है भन्ने पर्ने गरी यदि हिन्दू धर्म सापेक्षता बनाइयो भने जुन असन्तुष्टि आउँछ त्यसलाई बाह्य शक्तिहरूले, विशेष गरिकन साम्राज्यवादी शक्तिहरूले त्यसलाई भड्काइदिनेछन्, होइन। मलाई के लाग्छ भने हाम्रो विरोधले, जनताको विरोधले पश्चिमा शक्तिहरूले जति जोडबल दिए पनि धर्मनिरपेक्षता हटाउन बाध्य भए, थेग्न सकेनन् भने पश्चिमाहरूले नै नेपाललाई हिन्दू धर्म राष्ट्र लेखाउ भन्ने छन्। किनभने हिन्दू धर्म हिन्दू राष्ट्र लेखाएपछि यहाँ धार्मिक द्वन्द्व बढ्नेछ। विशेष गरिकन जो किराँत धर्मावलम्बीहरू जो पढे लेखेका पनि छन्, विश्वका विभिन्न भागमा छरिएका छन्, धन सम्पत्ति कमाएका छन्, उनीहरूले आफ्नो जातीय पहिचान चिनिसकेका छन्, आफ्नो संस्कार संस्कृति भाषा चिनिसकेका छन्, उनीहरू सजग छन्, उनीहरूले आफ्नो संस्कार संस्कृति भाषालाई विकास गर्ने काममा बडो दिन दुना रात चौगुनाले बढिरहेका छन्। मलाई खुसी लाग्छ, यो राम्रो कुरा हो। यस्तो समुदायलाई चिडाउने गरी, ऊ हेपिने गरी, उसलाई ठेलिने गरी यदि धर्मनिरपेक्षता आउँछ भने असन्तुष्टि बढ्नु स्वाभाविक हो र पश्चिमाहरूले त्यसलाई द्वन्द्वमा बढाइदिने ठुलो खतरा रहेको छ। र अहिले पहिचान नचिन, सुन, पहिचान सुन,
अब यहाँ हिन्दू राष्ट्रको कुरा गरिरहँदा एकैछिन, जस्तो हिन्दू राष्ट्रको कुरा गरिरहँदा राज संस्थाको कुरा पनि पछिल्लो समय उठिरहेको छ। अब यो पुनर्स्थापना भएर आउने हो भने चाहिँ कस्तो स्थिति हुन्छ?
अनि पहिले म हिन्दू यसकै कुरा गर्छु र यो बिल्कुल हुँदैन। यो हिन्दूहरू बहुमतमा छन्, म उहाँहरूलाई अनुरोध गर्छु, बहुमतमा भएका हिन्दूहरू तपाईँहरू जिम्मेवार हुनुहोस्। तपाईँहरूले भनौँ न हिन्दू राष्ट्र विभिन्न चालबाज र शक्तिको प्रयोग गरेर राख्नुहुन्छ भने यसले नयाँ द्वन्द्व फैलाउनेछ, जसले हिन्दू धर्मलाई पनि सखा पार्नेछ र राष्ट्र पनि सखा पार्नेछ। बहुमतमा रहेको हिन्दूहरूको यो दायित्व होइन। तपाईँहरूले हिन्दू धर्मनिरपेक्षता जुन क्रिस्चियन सापेक्षता भयो त्यसलाई हटाउन एकजुट भएर अगाडि बढौँ, सबै मिलेर त्यसलाई हटाउँ, देशलाई बहुधार्मिक भनौँ, धर्म सहिष्णु मानौँ र यहाँ रहेका असल सनातनी संस्कृतिलाई प्रवर्धन गरौँ, रक्षा गरौँ। र म हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हिन्दू धर्ममा यति धेरैका मोर देन 70-80% मान्छे छन्, तर यो धर्मसँग वर्ण व्यवस्था गाँसिएको छ। वर्ण व्यवस्थामा छुवाछुत छ, जातपात छ, भेदभाव छ र यसलाई हटाउने कुरामा हिन्दू धर्मावलम्बीहरूले पहल गर्नुहोस्। म सन्त महन्त गुरुजी पण्डितजीलाई अनुरोध गर्छु, तपाईँहरू यो छुवाछुत हटाउन, विभेद हटाउन, समानता कायम गर्न तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू अगाडि बढ्नुभयो भने मात्रै पश्चिम नेपालको छाउपडी प्रथा पनि चाँडै हट्छ। अगाडि बढ्नुहोस्। दुई, हिन्दू धर्म पहिले पहिले सेवामूलक धर्म थियो, पछिल्लो कालमा आएर हिन्दू धर्मका मठाधीशहरू सामन्ती बने। तपाईँले जनकपुरको महन्तले 700-700 बिघा जमिन हडपेको कथा सुनिसक्नुभयो। यस्तै विभिन्न मठ मन्दिरहरूमा भएका छन्। नेपालमा 15-20 वटा यस्ता प्रसिद्ध मन्दिरहरू छन् जहाँ वर्ष भने व्यवस्थित ढङ्गले जाने हो भने चढाइएका दक्षिणा भेटी र त्यहाँ जाने पर्यटकहरूले चढाउने दान भनौँ करोडौँ करोडौँ हुन्छ। त्यसलाई व्यवस्थित गरौँ। पण्डितजीहरू, पुजारीजीहरू र त्यहाँ सेवकहरू र त्यो मठ मन्दिरको भनौँ सुन्दरीकरण र व्यवस्थापनको निम्ति आधा खर्च गरे पनि करोडौँ रुपियाँ हरेक मठ मन्दिरबाट दुखी दाखीहरूलाई, अनाथहरूलाई, एकल महिलाहरूलाई, वृद्ध वृद्धाहरूलाई उनीहरूको समाज कल्याणको निम्ति, स्वास्थ्यको निम्ति, नानीहरूको शिक्षा स्वास्थ्यको निम्ति, हामी सामाजिक सुरक्षाको निम्ति त्यसलाई हामी प्रयोग गर्न सक्छौँ। यस प्रकार हिन्दू धर्मलाई हे पण्डितजीहरू, तपाईँहरू गुरुजीहरू, तपाईँहरूले हिन्दू धर्ममा गाँसिएको यो वर्ण व्यवस्था र छुवाछुतलाई हटाउने र यो हिन्दू धर्मलाई सेवामूलक बनाउने काममा तपाईँहरू पहल गर्नुहुन्छ भने, र तेस्रो कुरा तपाईँहरूले नेपालमा रहेका किराँत धर्मावलम्बी, बुद्ध धर्मावलम्बी र मुसलमान धर्मावलम्बीप्रति तपाईँहरूको राम्रै भावना म देख्छु, तर यतिले पुगेन। अझ उनीहरूलाई ती धर्मावलम्बीप्रति तपाईँहरूको प्रेम, सद्भाव र सम्मान बढोस्। यसरी तपाईँहरूले काम गर्नुभयो भने नेपालमा मोर देन 70-80% हिन्दूहरू छन्। अब यसरी अगाडि बढ्यो भने आउँदा 15-20 वर्षमा सबै धर्मावलम्बी मानिसहरूले नेपाल चाहिँ हिन्दू धर्मावलम्बीहरूको यो भावना देखेर हिन्दू धर्मलाई अत्यन्त श्रद्धा र सम्मान गर्नेछन्। तपाईँ अरू धर्मावलम्बीहरूबाट यो सेवामूलक कामबाट, यो समतामूलक कामबाट, यो सम्मानमूलक कामबाट तपाईँले अरूबाट भनौँ एउटा समर्थन र श्रद्धा पाउने कि अहिले विभिन्न भनौँ गतिविधि गरेर अब हिन्दू धर्म राष्ट्र, नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेर अथवा हिन्दू धर्मलाई इम्पोज गरेर हिन्दू धर्म यहाँ थोपरेर द्वन्द्व सिर्जना गर्ने।
अब यो राज संस्थाको कुरामा चाहिँ हजुर
तपाईँ हिन्दूहरूमै यो कुरा भर पर्छ। त्यस कारण म हिन्दू समुदायका प्रबुद्ध व्यक्तिहरू, पण्डितजीहरू, गुरुजीहरू, महात्माजीहरू र मठाधीशहरू म सबैमा अनुरोध गर्छु, तपाईँहरूले आफ्नो यो बहुमत शक्तिलाई सदुपयोग गर्नुहोस् र हिन्दू धर्मलाई बढीभन्दा बढी समतामूलक, बढीभन्दा बढी सेवामूलक, बढीभन्दा बढी अरूप्रतिको आधार मूलक बनाउनुहोस् र एकदम स्वाभाविक ढङ्गले अरू धर्मावलम्बीले हिन्दू धर्मलाई एकदम जय जयकार गर्ने, प्रशंसा गर्ने एउटा दिन ल्याउनुहोस्। यसैमा हिन्दू धर्मको पनि इज्जत छ, सम्मान छ, यसैमा देशको पनि कल्याण छ। त्यसकारण अहिले म यसैमा भन्छु, केही विदेशी मुलुकका नेताहरू आएर यहाँ नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्छन्। म उनीहरूलाई भन्छु, तपाईँहरू आफ्नो मुलुकलाई सक्नुहुन्छ भने हिन्दू राष्ट्र बनाउनुहोस् न। हाम्रो छिमेकी मुलुकबाट आएका केही नेताहरूले केही दिन अगाडि भने नेपाल हिन्दू राष्ट्र भयो भने भारत चिनले समर्थन चाहिएन, हामीलाई त्यो चाहिएन।
सुब्रमण्यम स्वामीले त्यो भन्नुभयो,
जो सुब्रमण्यमले भन्नुहोस् या जोसुकैले भन्नुहोस्, तपाईँले हामीलाई उपदेश गर्नुभन्दा अगाडि तपाईँ सक्नुहुन्छ भने तपाईँको मुलुकलाई हिन्दू राष्ट्र बनाउनुहोस्, त्यो पनि सक्नुहुन्न भने धर्मनिरपेक्षता हटाउनुहोस्।
उत्तर प्रदेशका मुख्यमन्त्रीले पनि भनिरहनु भएको छ नि बारम्बार।
अनि सुन्नुहोस्, अनि उहाँहरूले जो भनिरहनु भएको छ तपाईँ आफ्नो मुलुकमा गरेर देखाउनुहोस्। हामीलाई मुलुकमा थाहा छ, जुत्ता लाउनेलाई नै जुत्ताले कहाँ घोच्छ भन्ने थाहा हुन्छ। हामी नेपालीलाई पनि थाहा छ, हामी बहुधार्मिक नेपाल मुलुकमा हामीले कसरी अन्य धर्मलाई सम्मान गर्नुपर्छ, के गर्यौँ भने अन्य धर्मका साथीहरूको मित्रहरूको मन कुणिन्छ, के गर्दा अन्य धर्मावलम्बीको मन चङ्गा हुन्छ, हामीलाई थाहा छ। तपाईँले कुनै उपदेश दिनु पर्दैन। सबै मुख्यमन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरू, तपाईँ सांसदज्यूहरूलाई म नमस्ते गर्छु भन्छु, यो उपदेश तपाईँले आफ्नो मुलुकमा प्रयोग गर्नुहोस्, हामीलाई यो नभन्नुहोस्। तपाईँ यहाँ तपाईँहरूको कारणले नेपाल हिन्दू राष्ट्र आउँछ भने यहाँ धार्मिक द्वन्द्वको आगो बल्छ। तपाईँहरूलाई नेपालमा आगो बालेर त्यसमा रोटी सेकेर फेरि मोदीजीलाई तेस्रो पटक प्रधानमन्त्री बनाउने कुनै हक छैन। त्यसकारण तपाईँले यो भन्न छोडिदिनुहोस्। भारतीय मित्रहरूलाई म भन्छु, तपाईँ छोडिदिनुहोस्, हामीलाई छोडिदिनुहोस्। हामी यहाँ धर्मनिरपेक्षतालाई हटाउँछौँ, हटाउँछौँ, हटाउँछौँ। हामी यहाँ बहुधार्मिकता ल्याइ छोड्छौँ, हामी यहाँ धर्म सहिष्णुता कायम गरी छोड्छौँ, हामी हाम्रो सनातनी संस्कृतिलाई, असल संस्कृतिलाई हामी प्रमोट गरी छोड्छौँ, होइन? र हामी यहाँ मेरो पनि प्रयत्न रहन्छ कि बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरू जिम्मेदार बनेर आफ्नो धर्मलाई सेवामूलक, समतामूलक र अरूप्रति सम्मानमूलक बनाउनु हुनेछ र देशमा एउटा राम्रो अमन चैनको र सबै धर्मावलम्बीहरू मिलेर बस्ने बडो सौहार्दपूर्ण नेपाल बन्नेछ। यो हाम्रो कुरा हो। हामीलाई तपाईँले हिन्दू धर्म थोपर्न पाउनुहुन्न।
अब तपाईँले यहाँ बहुभाषिक बहुधार्मिक कुरा गर्दा यो एकताको प्रतीकको रूपमा चाहिँ राज संस्था पनि कुनै न कुनै स्पेस दिनुपर्छ, एउटा भूमिका दिनुपर्छ भनेर पनि अहिले बहस भइरहेको छ नि।
एउटा कुरा देश अनि भन्ने मान्छेहरूले धेरै भनिरहेका छन्, तर पनि नेपालमा के हुने हो भन्ने कुरा चाहिँ अब यो जुन डबल नेकपालले देशलाई विभिन्न कोणबाट, मैले अघि चर्चा गरिसकेँ, विभिन्न ठाउँबाट भत्काउन सुरु गरेको छ। ती भत्काउने काम रोक्ने अभियान देशभक्तहरूले सुरु गर्नुपर्छ। हामीले नेकपा माले, अब नेपाली काङ्ग्रेस, बीपी लगायत अरू दलहरू मिलेर धेरै शक्तिहरूलाई समेट्दै एउटा भनौँ न देशमुखी ज्वलन्त समस्याहरूको देशमुखी समाधान गर्ने एजेन्डा लिएर हामी क्रियाशील भएका छौँ।
अब यो समस्यामा अहिले पछिल्लो समय अहिले उठिरहेको विषय एकैछिन अहिले पछिल्लो समय एकदमै व्यापक रूपमा उठिरहेको विषय यो हजुर
होइन, सुन्नुहोस्, अब सुन्नुहोस् न, अब यो होइन, यो यो एउटा यो होइन एउटा मैले त्यसमा म आउँदैछु। यो हामीले गरिरहेका छौँ र यो देश जोगाउने अभियानमा को को शक्ति, को को व्यक्ति कसरी आउनेछन् त्यो इतिहासले देख्नेछ र अथवा भविष्यले देख्नेछ र कसले देश जोगाउने काममा के भूमिका खेल्छन् सबैले सम्मान पाउनेछन्। मैले यति मात्रै भन्छु, त्योभन्दा बढी केही भन्दिनँ। म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने 2063 सालको 62-63को आन्दोलनले पाएको सबभन्दा ठुलो उपलब्धि भनेको देशको सार्वभौमिक सत्ता र राजकीय सत्ताका मालिक नेपाली जनता हुन् भनेर त्यसबेलाका राजाले, त्यसबेलाका संसदवादी दलले र उनीहरू मार्फत माओवादीले पनि स्वीकार गरेको विषय हो, हैन? यो सर्वोच्च उपलब्धि हो र यो उपलब्धिको सम्मान हुनुपर्छ र यो उपलब्धि जनताको देशको सार्वभौमिक सत्ता र राजकीय सत्ताका मालिक नेपाली हुन् र यसमुनि सबै व्यक्ति र संस्थाले बस्नुपर्छ भन्ने 63 सालको आन्दोलनको त्रिपक्षीय शक्तिको सन्देश हो। यो सन्देशलाई मानेर कोही पनि आउन सक्छ, कोही पनि ठाउँ पाउन सक्छ। मैले यहाँभन्दा बढी भन्न सक्दिनँ, तर कसले ठाउँ पाउने भन्ने कुरा कसैले नारा लगाएर हुँदैन। यो के भने अहिले देश यो डबल नेकपालले अब भित्रका द्वन्द्वका फ्याक्टरहरूले र बाहिरका द्वन्द्वका फ्याक्टर होइन, एउटा यसले जुन देशलाई भत्काउने काम सुरु गरिरहेका छन्, यसलाई रोक्ने अहिले चारै खाले देशभक्तहरूको कर्तव्य हो।
नेपाली जनताले चाह्यो भने फेरि पनि राजसंस्था आउन सक्छ।
ज्वलन्त अघि मैले उल्लेख गरेका ज्वलन्त समस्याहरूको देशमुखी समाधान, विदेशमुखी समाधान होइन, देशमुखी समाधान। सो
देशभित्रै नेपाली जनताले चाहे भने चाहिँ राजसंस्था यहाँ आउन सक्ने भयो।
देशमुखी समाधान जस्तो कि पहिचान संविधानले दिने, नागरिकता नीति कठोर बनाउने, सात सिमाना सिगोली सन्धिले दिएकोलाई स्थिर गर्ने, संविधानलाई नियमन गर्ने, होइन, त्यसलाई भन्नु कन्ट्रोल गर्ने, नियमन गर्ने, अब आत्मनिर्भर बनाउने र सामाजिक पुँजीवाद र सामाजिक न्यायको आधारमा अर्थतन्त्रको विकास गर्ने। अहिले यहाँ मार्क्सवादी समाजवाद पनि बन्न सक्दैन। अब डेमोक्रेटिक सोसलिजम सबैको साझा कुरा होइन, केही बुर्जुवा पोलिटिसियनहरूले डेमोक्रेटिक सोसलिजम भन्छन्, तर अहिले वास्तवमा सबैको साझा कुरा के हो भने हामी सबै राष्ट्रिय पुँजी बढाउन चाहन्छौँ, हामी सबै जनपुँजी होइन, कृषि, यो पर्यटन, सेवा क्षेत्र र लघु साना मझौला उद्यमहरू, यी चारवटा क्षेत्रलाई प्रमोट गऱ्यौँ भने त्यसले सानो पुँजी निर्माण गर्छ। यी सानो पुँजीलाई जनपुँजी पनि भन्न सकिन्छ र राष्ट्रिय पुँजी पनि र जनपुँजी पनि सोसाइटीप्रति, समाजप्रति दायित्व भएका पुँजीहरू हुन्। यिनीहरूलाई सामाजिक पुँजी भन्न सकिन्छ। यसकारण मैले समष्टिमा भन्छु, सामाजिक पुँजीलाई र सामाजिक न्यायको आधारमा सामाजिक पुँजी विकास गर्ने आधारमा देशको विकासमा लागू अहिलेको अवस्था यो हो, होइन। यसरी हामी जाने अभियानमा कुन कुन शक्तिहरू, कुन कुन व्यक्तिहरू सामेल हुन्छन्, उनीहरू 63 सालको त्यो सर्वोच्च उपलब्धि, जनता नै सार्वभौमिक सत्ता र राजकीय सत्ताका मालिक हुन् भन्ने उपलब्धि मानेर त्यसभित्र अटाउने जति सबै अटाउँछ। को को अटाउँछन् I don't know it. यो आन्दोलनको क्रममा कुन कुन शक्ति उत्रिने हुन् र कसले चाहिँ त्यो सर्वोच्च माने उपलब्धि भनौँ न, सार्वभौमिक सत्ता र राजकीय सत्ताका मालिक जनता हुन् र जनताको मातहत व्यक्ति र संस्थाले बस्नुपर्छ भन्ने जुन 65 62 साल 63 सालको उपलब्धि हो, त्यसलाई मानेर को को आउने हुन् भन्ने आधारमा नै भोलि यो देश बचाउने अभियानमा संलग्न हुनेहरूले समाजमा भूमिका पाउनेछन्। हामीले भनेका छौँ कि हामी त्यो सर्वोच्च उपलब्धिलाई मान्नेहरू कोही पनि निषेध हुँदैनन् जो आन्दोलनमा लागेका छन्, र कसैलाई हामीले बोकेर लाँदैनौँ। यो देश बचाउने अभियानमा को को आउने हुन्, कसरी आउने हुन्, it depends upon their भनौँ न सिचुएसन।
पूर्व राजा ज्ञानेन्द्र शाह पनि अब तपाईँहरूको यो आन्दोलनमा चाहिँ सहभागी हुनु पर्यो भन्नु खोज्नुभयो।
मैले केही भनेको छैन। यो मैले देशका सबै मान्छेलाई आह्वान गर्छु। सबै मान्छेलाई आह्वान गर्दा हिजोका राजा ज्ञानेन्द्र पनि सबै नेपाली मान्छेभित्र पर्नुहुन्छ। त्यस कारण हाम्रो आह्वान सबै मान्छेलाई हो, पर्टिकुलरली कसैलाई हो कसैलाई होइन भन्ने कुरा होइन। यो अहिले देश बचाउने अहिलेको दौर हो। किनभने मैले अघि भने देशभित्र पाँचवटा द्वन्द्वका फ्याक्टर छन्। बाह्य global power, super power, seventh power मिलेर नेपाललाई प्रयोग गरेर आफ्नो प्रतिद्वन्द्वीलाई थला पार्ने अभियानमा लागेका छन्। उनीहरूले हाम्रा यी पाँचवटा द्वन्द्वलाई प्रभोग गरेर हामीलाई द्वन्द्वमा फसाउने, हाम्रो स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई तहसनहस पार्न सक्ने खतरा अगाडि आएको छ। यो खतरालाई झेल्नको निम्ति पाँचवटै शक्तिहरू, राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी र कम्युनिस्टहरूले ज्वलन्त समस्याहरू जो मैले अघि चर्चा गरेँ, तिनको देशमुखी समाधान जो अघि मैले चर्चा गरेँ, त्यसमा सहमत हुनेहरूले आन्दोलनमा उठ्नुपर्छ, सक्रियतामा उठ्नुपर्छ र त्यसमा को को आउने हुन् त्यो सर्वोच्च जुन उपलब्धिभित्र रहेर उनीहरूको सबैको सम्मान हुन्छ। कोही पनि त्यो सर्वोच्च उपलब्धिलाई मान्नेहरू कोही पनि नेगेट हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
अब अन्तिममा अहिले पछिल्लो समय जल्दो बल्दो विषय उठिरहेको छ, यो बाल सेनाको मुद्दालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने कुरा जुन उठिरहेको छ, तत्कालीन माओवादीका नेतृत्वहरूलाई चाहिँ 3 महिनाभित्र यो बाल सेनाको मुद्दा, युद्ध अपराध अन्तर्गतको मुद्दा चाहिँ नेपालभित्रै समाधान भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म जाने भनेर बहिर्गमित जनमुक्ति सेनाले भनिरहेको अवस्थामा चाहिँ यो विषयलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
म के भन्छु भने बालसेना त्योका प्रतिनिधिहरूलाई पनि र खास गरिकन हिजो द्वन्द्वको प्रमुख पात्रको रूपमा, पक्षको रूपमा रहेको नेकपा माओवादी आज 4-5 गुटमा विभाजित छन् र त्यसको ठुलो हिस्सा एमालेसँग मिलेर डबल नेकपा बन्न पुगेको छ। उनीहरू काङ्ग्रेस आदि सबैले यो बाल सैनिकको अब समस्या होस् या बेपत्ताहरूको होइन समस्या होस्,
आज बाल सैनिकको मुद्दा छ भने भोलि बेपत्ताको मुद्दा पनि अगाडि आउन सक्छ नि।
अरू त्यो होस् होइन, अरू मानव अधिकार हननका मुद्दाहरू हुन्, उनीहरूलाई भनौँ अन्तर्राष्ट्रिय मान्यता अनुरूपका नेपालका कानुनहरू बनाएर तत्सम्बन्धी आयोगहरूलाई सक्रिय बनाएर के के गर्नुपर्ने हो होइन यो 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 यसो भनेको मान्यता यी दलहरूले, मैले अघि नाम लिएका दलहरूले नचाहेर न हो होइन।
ती आयोगले त अहिलेसम्म पनि टुङ्गो पुर्याउन सकेन नि यो विषयलाई।
त्यसकारण त्यसलाई देशभित्रै समाधान गर्ने उनको प्रयत्न होस्। म होइन सात दल भए पनि हामीलाई उहिले नै जब सात दल भनौँ 62 साल 63 सालमा आएर संविधान आइसकेपछि त हाम्रो त नाम निशाना नै मेटिहाल्यो नि ठुला दलहरूले, हाम्रो कुनै अर्थै रहेन।
तत्कालीन सात दलमा त तपाईँहरू पनि सम्मिलित हुनुहुन्थ्यो।
पछि केपी ओली जस्ता निरङ्कुशवादीहरूले देशको लोकतन्त्र भनौँ समावेशी लोकतन्त्र भन्ने, समावेशी भनेको जातीय, क्षेत्रीय, लिङ्गीय, जातपातीय आधारमा मात्रै समावेशी होइन, पोलिटिकल आधारमा पनि समावेशी हो। साना दलहरूको पनि रिप्रेजेन्टेसन गर्ने एउटा निश्चित नियमभित्र रहेर गर्नुपर्ने हो। तर केपी ओली जस्ता निरङ्कुश मान्छेहरूले उच्च थ्रेसहोल्ड राखेर र साना दलहरूलाई सारा आफ्ना कुकर्महरू सारा साना दलहरूको टाउकोमा थोपरेर उनीहरूलाई भिलिफाई गरेर उनीहरूलाई बदनाम गरेर उनीहरूलाई सिद्ध्याउने काम केपी ओली जस्ताहरूले गरे होइन। त्यसले गर्दा अहिले हाम्रो त्यस्तो रोल हामीले खेल्न सकेनौँ। फेरि पनि यो समावेशी लोकतन्त्रै हो र अरू अरू सरह भनौँ न राजनीतिक समावेशीकरण पनि हुनुपर्छ भन्ने कुरामा नेकपा माले एकदमै स्पष्ट छ।
यो बालसेनाको मुद्दाको हामीले कुरा गरिरहेका थियौँ।
र यसलाई पनि म अनुरोध गर्छु कि सबै पक्षले, खास गरिकन माओवादी, एमाले, अहिले आएको डबल नेकपा, अरू माओवादी समूहहरू र नेपाली काङ्ग्रेस र अरू त्यो सरकार पक्ष, पीडित पक्षहरूले पनि यसलाई देशभित्रै समाधान गर्नुको निम्ति प्रयत्न गरून्। यसलाई अब अन्तर्राष्ट्रिय मुद्दा बनाएर अन्तर्राष्ट्रिय कोर्टमा लगाएर तमासा गर्दा
यो शान्ति प्रक्रियाको यो 13-14 वर्षको अवधि भइसकेको अवस्थामा पनि यो उहाँहरूको जुन माग सम्बोधन नहुनु त उहाँहरूको लागि पनि घातकै साबित देखिने भयो नि त।
अनि ठिक छ त्यो हो। अनि एउटा कुरा के भने त्यसैले म सबभन्दा पहिले त माओवादीलाई, अनि त्यसपछि एमालेलाई, नेपाली काङ्ग्रेसलाई त यी बाल सैनिकको कुरा होस् या लापताहरूको कुरा होस् या मानव अधिकार हननका कुरा हुन् होइन, यी सारा कुराहरू र मुद्दाहरूलाई देशभित्रै भन्नुहोस् अन्तर्राष्ट्रिय नर्म्सहरूलाई मान्ने कानुनहरू बनाएर ती जुन आयोगहरूको कुरा गरेको छ तिनीहरूलाई सक्रिय बनाएर यी समस्यालाई देशभित्रै समाधान गर्न पहल गर्नुहोस्। नत्र प्रचण्डले जुन भन्नुभएको छ हेगमा गएपछि हिरो हुन्छु, अब यो उहाँको रुन्चे हँसाइ होला होइन, यो भोलि अरण्य रोदनमा परिणत नहोस् होइन। यसलाई देशभित्रै समाधान गर्ने कुरामा प्रचण्डहरू, वैद्यहरू लगायत सबै पहल गरौँ। के के गर्नुपर्ने हो त्यो बसेर सल्लाह गरेर त्यसलाई देशभित्रै समाधान गर्ने दिशामा अगाडि जाउँ। र म पीडित पक्षलाई पनि देशभित्रै समाधान गर्न सहज वातावरण बनाउनको लागि अनुरोध गर्छु, किनभने यसलाई हामीले अन्तर्राष्ट्रिय अदालतमा लगाएर पुर्याएर देशका यी समस्याहरूलाई बाहिर पस्केर देशले केही फाइदा पाउँदैन होइन। अब विरोधीहरूलाई थला त पार्नु होला, पाउनु पर्यो, तर के न्याय पाउनको निम्ति पनि होइन उहाँहरूको पनि देशभित्रै समाधान गर्ने प्रयत्न होस् भन्ने मात्रै मेरो अनुरोध हो।
उहाँहरूले न्याय त पाउनु पर्यो नि।
मुख्य पात्रहरू त मुख्य पक्षहरू त
पुष्पकमल दाहाल प्रचण्डजीले जुन अघि तपाईँले पनि भन्नुभयो आफू हिरो हुन्छु भन्ने जुन किसिमको अभिव्यक्ति दिनुभयो, यसले चाहिँ यो समस्या चाहिँ मुलुकभित्रै समाधान हुने देखिन्छ।
अनि यसले उहाँहरूको भनौँ उहाँहरूको अहङ्कार जस्तो, अहमत्याइ जस्तो होइन, उहाँले अरूलाई चाहिँ भनौँ न नाचिज तुच्छ ठाने जस्तो देखियो। यस्तो होइन। यो मुद्दामा बढीभन्दा बढी जिम्मेदार माओवादीका विभिन्न समूहका नेताहरू प्लस अरू त्यस बेलाका शान्ति प्रक्रियाका पक्षधर हिजोका काङ्ग्रेस एमाले नेताहरू सबै हुन्। सबैले देश मुद्दालाई कसरी हुन्छ देशभित्रै समाधान गरौँ। र मैले पीडितहरूलाई पनि समस्यालाई तन्काको तन्कै, टाँगेको टाँगै समाधानै नगर्ने, जसरी पनि यसलाई अन्तर्राष्ट्रिय कोर्टमै लानेर सबैलाई चाहिँ ती लगेर थला पार्ने भन्ने उद्देश्य उहाँहरूले पनि लिनु हुँदैन होइन। अवश्य निसन्देह उनीहरूले पनि न्याय पाउनुपर्छ, समानता पाउनुपर्छ, त्यो पक्षमा छु। तर साथसाथै उनीहरूले यो पनि सोच्नु पर्यो र ती मैले अघि उल्लेख गरेका ती पक्ष बढी जिम्मेदार हुनुपर्छ र यसलाई ख्याल नगरून्। र जुन ढङ्गले पुष्पकमल दाहालले हेगमा गर्दा हिरो हुन्छु भन्नुभयो, त्यो जिरो हुने कुरा उहाँले नगर्नुहोस् होइन। अब यो उहाँहरूको अघि भने अहमत्याइ, उहाँको अहङ्कार मात्रै होला होइन, यसले उहाँलाई कुनै राम्रो ठाउँमा पुर्याउँदैन।
र यसलाई देशभित्रै सुलह सम्झौता गरेर अन्तर्राष्ट्रिय नर्म्सलाई सकेसम्म पालन गरेर समाधान गर्ने प्रयत्न हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
हस्, यहाँलाई महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।